पहाडका एकमात्र त्यागी नेता विनय तामाङज्यूले जुन एउटा समर्पणको भावना लिएर आफ्नो जीवन पनि दाउमा लगाएर आमरण अनसनमा बस्नुभयो, जसको प्रतिफल आज भएको बैठक फलप्रद भइरहेको छ। अनि यो बैठक फेरि दोस्रो चरणमा हुन गइरहेको छ। अनि यो बैठकले एउटा राम्रो निष्कर्ष निस्किने प्राय प्राय निश्चित भइसकेको छ। अनि मालिक पक्ष पनि दुई चरणमा बोनस दिने पक्षमा छ। तथापि हामी चाहन्छौँ बोनस एकैपल्टमा 20% श्रमिकहरूले पाउन् भन्ने हाम्रो टेक छ। र पनि मालिक पक्षले जुन एउटा घुँडा टेकेर विनय तामाङज्यूको जुन आमरण अनसनको प्रतिफल अनि श्रमिकहरूको सङ्घर्षको प्रतिफल आज आएर मालिक पक्ष पनि 20% बोनस दिने पक्षमा आइपुगेको छन्। यो हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो अनि श्रमिकहरूको निम्ति गरेको एउटा सङ्घर्षको एउटा प्रतिफल पनि हो कि आफ्नो जीवनलाई समर्पण गरेर श्रमिकहरूको निम्ति आफ्नो जीवनलाई उत्सर्ग गर्न पनि तत्पर बनेर जुन प्रकारले विनय तामाङज्यू निस्किनुभयो अनि आमरण अनसनमा बस्नुभयो र उहाँको आमरण अनसनको प्रतिफल नै आज आएर एउटा राम्रो निष्कर्ष निस्किरहेको छ र यसमा हामी आशावादी छौँ मालिक पक्षले चाँडोभन्दा चाँडो कमानका श्रमिकहरूलाई बोनस भुक्तान गर्नेछन्। किनभने दसैँ त कमानका श्रमिकहरूले बोनस बिना नै मनाउनु पर्यो, एउटा दुःखमा मनाउनु पर्यो र दिवाली चाहिँ एउटा उज्यालो होस्, दिवाली सबैको घरमा एउटा राम्रोसँग उज्यालोसँग दिवाली आओस्, बोनस प्राप्त गरेपछि श्रमिकहरूको अनुहारमा पनि उज्यालोपन आओस्, श्रमिकहरूको आङमा पनि घाम लागोस् भन्ने हाम्रो माग हो, हाम्रो विचार हो, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको चाहना पनि हो। त्यही कारणले गर्दा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष स्वयं यसपालि जनतालाई दुःख नदिकन, कुनै कार्यकर्तालाई पनि दुःख नदिकन, कुनै पनि नेतृत्व आफूभन्दा तल्लो तहको नेतृत्वलाई दुःख नदिकन आफै आमरण अनसनमा आफ्नै शरीरलाई खियाएर अनसनमा बस्नुभयो। एउटा राजनीतिदेखि माथि उठेर गरेको काम हो। तर यति हुँदा हुँदै पनि यसलाई एउटा कमसेकम मानवताको हिसाबले त हेरिनुपर्ने, तर दार्जिलिङबाट जितेर जानुभएको हाम्रो सांसद राजु विष्टजीले जुन प्रकारको बयान दिनुभएको छ, यो बयान अत्यन्तै खेदपूर्ण छ, अत्यन्तै निन्दनीय छ कि उहाँले एउटा राजनीति गरिरहेको जुन आरोप लगाउनु भएको छ, यसलाई एउटा नाटकको रूपमा लिएर उहाँले जुन प्रकारको प्रतिक्रियाहरू दिइरहनु भएको छ, एउटा सांसद भएपछि उहाँको पनि दायित्व बन्छ ती कमानका श्रमिकहरूले, ती श्रमजीवीहरूले पनि भोट हालेर सांसद बनाएको हो नि, जिताएर पठाएको हो नि। दार्जिलिङबाट जितेर गएको सांसदले आज आएर यस्तो कुरा गर्नु अत्यन्तै निन्दनीय कुरो हो। अनि सांसद राजु विष्टजी जनताको निम्ति कतिको इमान्दार रहेछन् भन्ने कुराको प्रमाण पनि यसचोटि जनताले पाए, श्रमिकहरूले पाए, श्रमिकहरूले देख्न सके कि उनले चाहेको भएदेखि उनले त एउटा केन्द्र सरकारमा सत्तासीन दलमा बसेको मान्छे है, एउटा दार्जिलिङबाट एउटा बहुमतले जितेको मान्छे, चाहेको भए श्रमिकहरूको समाधान उनले गर्न सक्ने थिए, तर गरिदिएनन् उनले। तर आज विनय तामाङज्यूले कमानकै छोरो विनय तामाङ आफै चाहिँ श्रमिकहरूको निम्ति यसरी आमरण अनसनमा बस्दाखेरि पनि यसलाई राजनीति गरेको भन्नु चाहिँ अत्यन्तै निन्दनीय हो अनि अत्यन्त दुःखदायी बयान पनि हो। र सांसद जस्तो एउटा पदमा बसेको व्यक्तिले यो खालको बयान दिनु अत्यन्त निन्दनीय छ। अनि हामी उहाँको जुन बयान छ, यो बयानको हामी निन्दा गर्छौँ र कमसेकम एउटा मानवताको हिसाबले पनि हेर्नुपर्छ। आज दार्जिलिङ पहाडका विभिन्न राजनीतिक दलहरूले विनय तामाङज्यूलाई एउटा समर्थन गरिरहेका छन्। उहाँको जुन आमरण अनसन छ, त्यो आमरण अनसनलाई राजनीतिदेखि माथि उठेर सहयोग पुर्याइरहेका छन्, विभिन्न सङ्घ संस्थानहरूले सहयोग पुर्याइरहेका छन्, श्रमिकहरूले सहयोग पुर्याइरहेका छन्, सारा जनता आज सडकमा उत्रिरहेका छन्। यस्तो बेलामा जितेर गएको सांसदले चाहिँ यो खालको बयान दिनु चाहिँ निन्दनीय हो। र म राजु विष्टज्यूलाई पनि आह्वान गर्छु, तपाईँ एकजना शिक्षित व्यक्ति हुनुहुन्छ र जितेर जानुभएको एउटा सांसद पनि हुनुहुन्छ, तपाईँले एउटा वक्तव्य, यो खालको वक्तव्य, एउटा गैर जिम्मेवारीपूर्ण वक्तव्य दिनु चाहिँ निन्दनीय कुरो हो। र तपाईँले आफ्नो क्षेत्रको लागि यदि चाहनुहुन्छ भनेदेखि अब तपाईँले गोर्खाल्यान्डको निम्ति भोट जितेर जानुभएको हो, तपाईँले जनतालाई भावनाको कुरा गरेर जानुभएको छ, छुट्टै राज्यको कुरा गरेर जानुभएको छ, छुट्टै राज्यको निम्ति म प्रतिबद्ध छु भनेर तपाईँले भनेर जानुभएको छ। अब पालो तपाईँको छ, तपाईँले छुट्टै राज्यको निम्ति काम गरेको हुनुपर्छ।
तपाईँ छुट्टै राज्य प्राप्त गराउनको निम्ति काम गर्नुहोस्, चिया श्रमिकहरूको निम्ति म लड्छु भनेर तपाईँले आफ्नो सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा पनि त्यति बेला घोषणा गर्नुभएको थियो, तपाईँले घोषणापत्रहरूमा पनि उल्लेख गर्नुभएको थियो, तर तपाईँले गर्नु भएन, तपाईँले आफ्नो वचन पुरा गर्नु भएन। अब गोर्खाल्यान्डको निम्ति पनि तपाईँ आफ्नो वचनदेखि पछि हट्नु हुँदैछ। तपाईँ जहिले पनि आफ्नो बयानबाट पछि हटिरहेको हामी देखिरहेको छौँ। पहाडमा एउटा कुरा, समतलमा एउटा कुरा भइरहेको छ र तपाईँ यदि जनताको निम्ति आउनुभएको हो भने तपाईँले साँचो हृदयले काम गरेको हुनुपर्छ। अनि अर्काले गरेको काममा पनि हामी त कस्तो भने हामी गोर्खा जनमुक्ति मोर्चा, हामी कालेबुङ जिल्ला समिति चाहिँ राम्रो कामलाई राम्रो भन्छौँ। भोलि सांसदले पनि राम्रो काम गर्यो भने हामी त्यसलाई स्वागत गर्छौँ। हामी चाहिँ त आज विनय तामाङले जनताको निम्ति, चिया श्रमिकहरूको निम्ति राम्रो काम गर्दाखेरि आफ्नो जीवनको दाउमा हालेको, कसैले जीवनलाई दाउमा हालेर नाटक गर्छ? प्रश्न छ तपाईँलाई। कसैले पनि आफ्नो जिउलाई, आफ्नो शरीरलाई, आफ्नो प्राणलाई दाउमा हालेर नाटक गर्छ कसैले? आज तपाईँले जुन प्रकारको बयान दिनुहुँदैछ त्यो बयान तपाईँ जस्तो एउटा पदमा बसेको व्यक्तिको एउटा गैर जिम्मेवारीपूर्ण वक्तव्य हो भनेर हामी मान्छौँ अनि निन्दा गर्छौँ। र यो विनय तामाङज्यूको जुन सङ्घर्ष छ, चिया श्रमिकहरूको सङ्घर्ष छ, ट्रेड युनियनका जम्मै पदाधिकारीहरूको जुन सङ्घर्ष छ, दार्जिलिङवासी, तराईवासी, डुवर्सवासी, कालेबुङवासी, मिरिकवासी, बिजनबारीवासी, सम्पूर्ण जिटिए क्षेत्र लगायत सिलगढी, तराई जम्मै क्षेत्रका मानिसहरूको साथ र सहयोगको प्रतिफल आज आएर चिया श्रमिकहरूको निम्ति एउटा खुसीको खबर, खुसीको सन्देश आइरहेको छ। र हामी चाहन्छौँ मालिक पक्षले एकैपल्टमा चिया श्रमिकहरूलाई 20% बोनस दियोस्, ताकि उनीहरूको घरमा पनि एउटा उज्यालो आओस्, दिवालीमा बत्ती बल्न सकोस्, अनुहारमा उज्यालोपना आउन सकोस्, अनि साँच्ची नै ती खाली खुट्टा हिँड्ने ती नानीहरूले पनि लुगा फेर्न पाउन्, जुत्ता लाउन पाउन्, कमानका श्रमिकहरूको जीवनमा पनि, जीवन स्तरमा पनि केही सुधार आओस् भन्ने हाम्रो चाहना छ। अनि ती कमानवासीको पक्षमा हामी सधैँ सधैँ कालिम्पोङ साथमा छौँ, उभिएका छौँ। अनि ती कमानवासीको हितको निम्ति विनय तामाङज्यूले लिएको निर्णयको प्रतिफल नै, उहाँले गरेको सङ्घर्षको प्रतिफल नै आज आएर एउटा फलप्रद निष्कर्ष निस्किरहेको छ। र हामी कालिम्पोङको तर्फबाट, कालिम्पोङ जिल्ला समितिको तर्फबाट सबैप्रति जसले साथ दिनुभयो, सहयोग पुर्याउनु भयो, यो एउटा क्रान्तिमा, यो अभियानमा तपाईँहरूले जुन प्रकारले एउटा उत्साहजनक सहयोग पुर्याइदिनु भयो, यसको निम्ति म सबैप्रति, पार्टीका पदाधिकारीहरूप्रति, आम जनताप्रति, सङ्घ संस्थाप्रति, राजनैतिक दलका जम्मै नेतृत्वहरूप्रति जसले साथ दिनुभयो, ट्रेड युनियनप्रति, विशेष विशेष श्रमिकहरू जसले घरमा खाई नखाई दुःख गरेर पनि यो आन्दोलनमा सरिक बनेर एउटा तपाईँहरूले जुन प्रकारले भूमिका निर्वाह गर्नुभयो, अडिग बस्नुभयो आफ्नो टेकमा, प्रेस मिडियाका साथीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु।